नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 903 औं भिडियोमा। आजको भिडियोमा मैले वीरभद्र कार्कीढोलीद्वारा लेखिएको कथा कमाने जीवन लिएर आएको छु। कथा संग्रह बन्दीकाल र फुच्चेबाट कथा कमाने जीवन। जिन्दगी कहिलेकाहीँ अति नमिठो तितो लाग्ने गर्छ आफैलाई। निस्तो अनिलो टार्नुपर्ने छाक झैँ लाग्छ, तर भोक र तिर्खाकै कारण जिउन्जेल जिउनकै लागि जिन्दगी रुच्छ जसो तसो, बाध्यता जस्तो हुन्छ रुचाउनु पर्ने। तर भरपेट अघाइसकेपछि त्यही घाँस नमिठो निस्तो लागेको भने होइन। तर जिन्दगी कहिलेसम्म बाँचिराख्नु यसरी रुच्दै भिज्दै हिँडिरहनु कहिलेसम्म? सडक जस्तो छ जिन्दगी, जो कहिले कुल्चँदै र कुल्चिदिएको थाहै नगर्दै अझै कुल्चिँदै, जहिले पनि कुल्चिँदै अगाडि बढिदिनु मिल्ने। गन्तव्य र लक्ष्य पुग्न नपाउँदा उसैले फेरि दोस्याउँछ, चराप्छ यही बाटैलाई। प्रवृत्ति छ बाटो तयार गर्ने भन्दा बाटो बिगार्नेहरू धेरै जन्मिन्छन्। गाह्रो छ बाटोको होडमा बाटो जिउनु, बाटो बन्नु अति गाह्रो भयो आजको यो डिजिटल युगमा, अत्याधुनिक युगमा सामान्य मानिस जिउनु, मध्यमवर्गीय जीवन त्यो अलिक माथिल्लो भनिने जिन्दगीसित दाँजिँदै जिउनु, बाँच्नु अहिले त फलामे चिउरा जस्तो भयो। यो 21औं शताब्दीको चरण विकसित घोषित समयमा समय सापेक्ष जिउनु चल्नु बुझ्दै नबुझिने छ जिन्दगी। हरेक दिन रुटिन बिग्रिन्छ। यो कुन वर्गको जिन्दगी बुझ्नु? अति तल्लो पनि होइन, बीचको पनि होइन, माथिको त हुँदै होइन। अभावै अभावको थुप्रो छ अघिल्तिर। सम्झौता कहिलेसम्म गरिरहनु? एक दिन मेरो पनि दिन फर्केला। विश्वासको श्वास सुस्केरा कहिलेसम्म फेरिरहने? उफ, कस्तो भाग्य लिएर जन्मिएछ सोध्छु। भाग्य आफै भन्छ कि बनाउनु पर्ने हुन्छ? कहिलेकाहीँ साथीहरू भन्छन् जे छ ठिकै छ, पैसै सब थोक होइन भन्नेहरू धौ धौ फिटी फिटी परिरहेको देख्छु जहिले पनि। र म यो पक्षमा छु, पैसा सब थोक हो, पैसा के के थोक हो बुझिने नबुझिनेहरू। पैसैमै खान पान जान मान शान आदर छ। कालो पनि रातो पनि सेतै भन्छ। ऐस आराम सुख सुविधा मान भाव पूज्य भाव यसैमा छ। पैसा छैन केही छैन, केही हुँदैन, केही रहँदैन। मान्छेका हातमा ठेलामा पसिनामा निरर्थक परिश्रममा यो छैन। पैसा एकै ठाउँमा फुल्छ फल्छ, बेमौसममा पनि मूल फुटिरहन्छ। अति श्रापित हुन्छ गरिब मान्छे, मान्छेकै गन्तीमा आउन नसक्ने। म त्यो घरमा पुगेपछि बाहिर उभिएकी केटीलाई अनौपचारिक ढङ्गमा सोध्छु, तिमी कसकी छोरी? किन चाहियो नि? अर्काको छोरीलाई किन सोध्नु परेको? काम नपाएर अर्का जोसुकैको छोरी होस् न के? उसको जवाब। सोचे कुरा ठिकै हो, मलाई किन चाहिनु यो केटी कसकी छोरी हो भन्ने जानकारी? जसकै छोरी होस् मलाई के सरोकार? एउटा महँगै शिक्षा पाए, मैले त्यसरी सोध्न नहुने थियो। अरू कुरा गरेर पछि त्यो सोद्धा हुने हो। मैले, ए मिस, तपाईँ यहाँको स्टाफ हो? मलाई बडाबाबुसँग भेट्नु थियो र आएको, भेटाइदिनुहोस् न प्लिज भन्नु पर्थ्यो। तर गाउँ ठाउँको मानिस चिन्न पाएको सकेको असल हुन्छ, काम लाग्छौँ एक आपसमा। अनि यसरी सोधिनु हाम्रो कमान बस्तीको सामान्य व्यवहार र सामाजिक स्थिति नै रहेको, त्यहीभित्र नै पर्ने कुरा पनि भइआएको मलाई झट्ट थाहा हुन्छ। अर्काको छोरी जोसुकैको छोरी होस्, उसलाई के मतलब? आफ्नै घरमा झिक्रा बालेर चिया पकाउँदै खाइबस्नु नि बरु। काम नपाएर मेरो टाउको खान्छ। कस्तो चोर जस्तो मान्छे, हेर्दै पनि डरलाग्दो। यस्तो डरलाग्दोसँग बुढी चाहिँ कसरी सुत्छ कुन्नी? आँखै पनि नखोली सुत्छ होला डरले। मिसको कोप अझै शान्त भएको थिएन रहेछ। ओहो, तिम्रो बोली त। म त हतोत्साहित भन्छु, तर व्यावहारिकतामा फर्कँदै भन्छु, नानी भित्र बडाबाबु हुनुहुन्छ कि? म उहाँलाई भेट्न आएको, हेरेर तपाईँलाई भेट्न आएको छ भनिदेऊ त। को बडाबाबु? चिन्दैन हामी बडाबाबु सडाबाबु, हाम्रो कमानको बडाबाबु। त्यो केटी फुइँ फुइँ भित्र गएर फर्केर भनी, अनुहार हेर्नु नि, फुटेको माथि पालिस उडेको ऐनामा। यस्तो मान्छेले त ऐनामा अनुहार पनि किन पो हेर्नु हो प्रथमा? कहीँ नभएको चोर जस्तो मान्छे, डिङ्गर, खुब आएछ बडाबाबु भेट्ने। आफ्नो अफिसको ढोकामा यसरी सातै खाने गरी भेट्यो कि त लुछेर खाइहालुला जस्तो गर्ने खुङ्कार कुकुर राख्नु हाम्रो बडाबाबुको बाध्यता हो कि सौख हो मैले बुझ्न सकिनँ। बाध्यता हो भने किन र सौख हो भने कसरी, झनै बुझ्न सकिनँ। बडाबाबुले भित्रै बोलाउँदैछ, भित्रै जानु अरे।
ढोकाबाट बाहिर आएर भाँचिएको सुक्खा हाँगो जस्तो सुकेको खस्रो बोलीमा केटी बोली, अन्त नि म कसैको नानी फानी होइन ल, चिन्नु नजान्नु अर्कालाई के के नानी काम नपाएर यत्रो ठुलो भएको देख्दैन मलाई, कस्तो आँखा पनि नभएको मान्छे रहेछ, रमभेडा हो कि बटुवा हो हौ त्यो, जे पाए त्यहीले मलाई नानी भन्नै पर्दैन क्या। अवाक भन्छु, कन्सिरी तातिएर आउँछ। भन्छु हुन्छ। बैसले फ्यात्तै पाकेर उसै उसै कहीँ नभए कि ठाम्नै साह्रो परेर त्यसै त्यसै छताछुल्ल भएर पोखिनै आँटेकी, तर कसैले नउठाइदिएकी तरुनी। उसको उत्तर र प्रतिक्रियाको प्रतीक्षा र अपेक्षा नगरी उतिर हेर्दै नहेरी म भित्र बडाबाबु भएको ठाउँमा पुग्छु सोच्दै, यो केटीले यहाँ कसरी र किन काम पाइ होले। बडाबाबुलाई दुई हात जोडेर नमस्कार गर्छु। बस, म त यस्तो पो खाँदैछु, मात्ने गरी खाँदिनँ, 2-3 पेग जति खान्छु र झिसमिसेमा घर जान्छु। पान खाँदै घर पुग्छु। घरकाले पत्तै पाउँदैनन्। उनी षड्यन्त्रकारी ढङ्गले हाँस्दै बोले, अति थाकिन्छ, बिहान 7 बजेदेखि बेलुकी 4 बजेसम्म कमान डुल्नु पर्दा कस्तो थाक्छ थाहै छ तिमीलाई। तिम्रा कुरा राखे म्यानेजरलाई, तर भएन। अहिले टोयलेट बनाउन कमानले लेबर स्टाफहरू कसैलाई कमानबाट केही दिन सकिँदैन अरे। आफै बुझ, कमानमा काम गर्ने आफ्नो स्टाफलाई टोयलेटसम्म बनाउन नसक्ने कम्पनीबाट अरू के आशा राख्नु। यसो गर, सेफ्टी ट्याङ्कीसम्मको लागि कतिजना मान्छे चाहिन्छ मान्छेलाई भनेर मिलाइदिन्छु। ढुङ्गा बालुवाको लागि ट्र्याक्टरको ड्राइभरलाई भनिदिने काम मेरो, यति गर्न सकिन्छ। त्यो पनि तिम्रो लागि। के गर्ने, अवस्थै यस्तो छ। यो चियागाछ चियाबारी हाम्रो भन्ने भावनात्मक गड्डी बाहेक अरू केही होइन। तिमी जस्तो पढेको मान्छे त कमानको चौकीदारी गर्नु पर्दैछ। भविष्य छैन, उमेर पनि छैन। यस्तै कुराले यी यस्तो खाने बनाउँछ। केही नबोली जुरुक्क उठेर हिँड्छु म। हिँड्दै गर्दा अचानक धिक्कार्छु। चियाबारी शब्दले पनि अचेल बिसन्चो बनाउँछ। हिँड्दा बाटामा कुराहरू उम्लिन्छन् अनेक। बाटैमा पानी पर्न थाल्छ। साँझ छमक्क परिसकेको छ। घर आइपुग्दा निथ्रुक्क भिजिसकेको छु। टावल दिँदै पारो रिसाउँछे, बिहान त छाता बोकेरै जानुभएको थियो, खोइ छाता? लु लु, भिजेको लुगा चाहिँ पहिले चेन्ज गरिहाल्नुहोस्। चिसोले ज्वरो आउँछ। अहिले ज्वरो आयो भने अस्पताल जाँदा फेरि पोजिटिभ भनेर कता पुर्याउँछ पुर्याउँछ पत्तै हुँदैन। साह्रो छ जोगिनु, कमानले मास्क धरिदिँदैन। छाता चाहिँ कहाँ छोड्नु भयो? 12 बजे पत्ती तौलिएर सबैले खाजा खाँदै थिए। ठुलीको टोकरीमा साँप पसेछ, झन्डै ठुगेछ पनि ठुलीलाई। ऊ अत्तालिएर डिलबाट तलतिर झरी। औरतहरू चिच्याएर के, हामी कामदारी चौकीदारहरूले त्यो साँपलाई माडी साड्यौँ। ठुलीलाई ठुगेको भए धन्न उसको दिन राम्रो। त्यति बेला छाता कता छोडे छोडे, अनेक खोजे, अह भेटिएन। अरूले पनि खोजिदिए, अह ठ्याप्पै भेटिएन। जादु जस्तै भयो। खोइ नानीहरू पढ्यो, खाना दियो? ट्युसनदेखि आएर होमवर्क गरेपछि अहिले अहिले टिभी हेर्दैछ, खाना खायो। उसले सामान्य रीतिले भने, एकछिन मात्र टिभी हेरोस्, 9 बजेभन्दा अघि नै सुतोस्, बिहान छिटो उठोस्। अचेल अलिक ढिलो उठ्न थालेको छ। म एउटा गारस्थ विधान लेखिदिन्छु उसको स्मृतिभरि। बिहान 7 बजे गोदामको धुरीदेखि साइरन बज्यो। मैले आकाश हेरेँ, बादलहरू हेरेँ। भरे अचानक पानी आउन सक्छ। पोहोरको पुरानो छाता निकालेर खोले, काम चल्ने रहेछ। उसले छाता र मलाई हेरेर अर्कोतिर फर्केर मुसुक्क हाँस्दै भने, अब यो पनि हराएर आउनुहोस् ल, म त अर्को छाता किनिदिन्न है यो साल। दुईजना नानीहरूलाई र आमा बाबुलाई छाता किन्दा नै हप्ताभरिको खर्च सकिन्छ। के गर्नु, के गरेर पुर्याउनु? मरौँ, बर्थडे बिहे पनि पुग्नै पर्यो। बेलुकी थाकेर घर आइपुग्छु। ऊ पनि आइपुग्छे। ऊ कुली, म चौकीदार कमानको। तर ऊ मेरो डेकमा हिँड्न मान्दिन। अर्कै चौकीदारको डेकमा छ। मलाई अप्ठ्यारोमा पार्न चाहदिन सायद। अचानक पल्लो घरमा झगडा रुवाबासी सुरु हुन्छ। हर्के दाइले छोराछोरीलाई चुट्नसम्म चुट्छ, श्रीमतीलाई पनि चुट्छ उसरी नै। हर्के दाई कराउँदै बाहिर निस्कन्छ। साला मलाई टेर्दैनस् हँ? नटेरेको होइनस्? यसले केही भन्दैन, केही गर्दैन भनेर मलाई केही झैँ नमानेको होइनस् तँहरूले? कति अनदेखा गर्नु, तँहरू मलाई दलेर खान पल्केकाहरू। आमा ठिक भए पो नानीहरू ठिकमा राख्छ। अब तँहरूको छाला काट्छु। तँ आइमै पनि बस्दैनस् भने नबस बरु, तेरो चालामालाई याद गर्दैछु। हातमा बाँसको ठूलो भाटा लिएर हर्के दाइले वल्लो घर पल्लो घर छोराछोरी र श्रीमतीलाई खोज्दैछ। कुरा बुझ्न सकिनँ मैले। मलाई लाग्यो हर्के दाइलाई के हो, बुझेर सम्झाउनु पर्छ। छरछिमेकमा यति त हुनुपर्छ। उसले घरबाट निस्कनै दिएन मलाई। ऊ केही उग्र भएर भनिन्, चुप लागेर भित्रै बस्नुहोस्, धेर बाटो भएर सम्झाउने काम छैन। तपाईँलाई केही थाहा छैन, हामीलाई थाहा छ। मेरो नानीहरू यस्तो भयो भने म त के पो गर्छु। ऊ बाहिर बरन्डामा गई र भित्र पसे।
हर्के दाई रिसले हो कि केले हो मातेको जस्तो अनियन्त्रित कराउँदैछ। क्रोधवशमा आज आफ्नो र आफ्नो श्रीमती र नानीहरूको पोजिसन र इज्जतलाई उसले थाहै गरेको छैन। लाग्छ हर्के दाई अति नै दुखित र आघातित छ। मलाई उसका दुःख र आघात बाँट्न मन लाग्छ, तर पारुले ठूलो जोड दिएर चेतावनी साथ भनी, तपाईँ ननिस्कनुहोस् बाहिर, पटक्कै ननिस्कनुहोस्। उसले भने झैँ म बाहिर निस्किन, तर मनमा हर्के दाईप्रतिको खुल्दुली रहिरह्यो। पारुले उसको वास्तविकता मलाई बताउली नि त भन्ने आशा मनमा लागिरह्यो। कमानको पनि कुनै भरोसा हुँदैन, छैन। दुखियाहरू हुन् कमानेहरू। यो दुःखको डाँडामा कहिले सुखको घाम उदाउला? अचेल यो परिश्रमी पसिना पनि नमिठो अमिलो जस्तो गनाउँछ। यो पसिनाले स्वास्थ्य तन्दुरुस्त होइन, शरीरलाई अस्वस्थ र रोगी बनाउँछ। निरर्थक मोह छ कमानप्रति हाम्रो। के छ र यो कमानमा? केही छैन वास्तवमा। न अस्पताल छ, न डाक्टर छ, न कुनै स्वास्थ्य सेवा। कमान धेरै विकास र सहुलियतहरूबाट वञ्चित छ। दुःख, कष्ट, अभाव, तनाव बाहेक केही छैन। न वर्तमान निर्दिष्ट छ, न भविष्य नै निर्णित छ। केही नभएको यो थोत्रे चुहुने भाँडो जस्तो थोक रोगेर जिन्दगी कहिलेसम्म घिसाइरहनु? होइन, हुँदैन। समयमै निस्कन सक्नुपर्छ यो ठाउँदेखि। उसको अनुहारमा देखिन थालेको त्यो हल्का दाग औँलाले छोएर हेरे। लाग्यो साधारण सस्तो क्रिम र दिनभरिको घामको तापले उसको सुन्दर रापिलो अनुहार बिग्रिन थालेछ। निकै काली देखिन थालिछ। तर यो कालीपन पनि अर्कै सुन्दर देखाउँछ उसलाई। निकै दुब्लाएकै देखिन्छन् उनी। तर उसलाई अलिक फकाएर अचानकको चासो जस्तो सोध्छु, होइन के रहेछ हौ पल्लो घरको हर्के दाईको कुरा? यस्तो मान्छे त थिएन, आज त रिसले आगो भएछ। बुढी र नानीहरूलाई चुट्नसम्म चुट्यो। पल्लोपट्टिका भाइ बहिनीले नछुट्याएका भए मार्ने थियो होला। कस्तो मूर्खे रिस। ऊ पलङमा बसी र पिठ्यौमा सिरानी लगाई टिभीको आवाज धीमा बनाउँदै बोली, छरछिमेक यस्तो छ भने त्यसको प्रभाव अरूमा पनि पर्छ। नानीहरूले झन् छिट्टै सिक्छ। हर्के दाईको बुढी हर्के दाई ड्युटी गएपछि दिनभरि मरदहरूसित तास खेल्दो रहेछ। 2 पाकेट जस्तो सिगरेट खाइसक्दो रहेछ। बेलुका हर्के दाई आउने बेलामा ठिक्क पार्दो रहेछ। उसले गर्दा गाउँमा अरू 2-3 जना औरतहरूले पनि सिगरेट तान्नु र तास खेल्नु थालेको छ अरे। हर्के दाई आएपछि नानीहरू पनि ठिक्क हातमा किताब समातिहाल्छ। गाउँमा घरै पछि डुल्छ। यताको कुरा उता पार्न सिपालु छ। म त उसित धेरै बातै पनि गर्दिनँ, ज्यादा सम्पर्क पनि राख्दिनँ। मलाई घर बर्बाद बनाउने त्यस्तो औरत पटक्कै मन पर्दैन। कम्ती बाटी छैन त्यो। आकाश पातालको कुरा उसैले जानेको छ। झन् अलिक पढेको भए के गर्थ्यो कुन्नी? हर्के दाई रिटायर्ड आर्मी हो, राम्रो पेन्सन पाउँछ, सेक्युरिटी गार्ड गर्छ। हामी दुईजनाको भन्दा धेरै तलब थाप्छ। तिमीले त यति थोरै हप्ताभरि खर्च र मेरो अलिकति तलबले घर चलाइरहेको छौ, नानीहरू पढाइरहेको छौ। तिम्रो हाउस मेन्टेनेन्स र इकोनोमी देखेर मेरो भन्नु केही छैन। अझ धेर माया लाग्छ तिमीलाई। अब तिमी नै हाम्रो घरको सर्वे सर्वा। अलिक होसियारी साथ ऊप्रति नजानिदो प्रकारले कुरा घुमाएपछि म झट्टै थप्छु, तर हर्के दाईको नानीहरू र बहिनीको फुटानी सानो छैन त? हत्ता। ऊ प्याट्ट बोल्छे, फुटानी मात्र छ, अरू केही छैन। अलिक दिनमा थाहा पाउनुहुनेछ। त्यो उसको चर्तीकला। 12-15 हजारको स्मार्टफोन बोक्छ। दुवैजना नानीहरूले पनि त्यस्तै फोन बोक्छ। त्यो केटाकेटीहरू दिनभरि फोनै मात्र खेलाउँछन्। रग रग गाउँ डुली हिँड्छन्। न स्कुल राम्रो पढ्छ, मुस्किलले प्रोमोटेड हुन्छ। एउटै क्लासमा 2 वर्ष। यति बेला कलेज जानुपर्ने बेला। दुवै 9 र 10मा छ भर्खर। हर्के दाई त्यसै बौलाएको होइन, उसलाई अति नै भएर त्यति गर्न बाध्य भयो। ठिकै गर्यो, तर ढिलो गर्यो। पैसा नचिन्ने, घर सम्हाल्न नसक्ने औरत। अर्काको निन्दा खोजी गरेको होइन, तर छिमेकमा भएको यो हाम्रो सरोकारको विषय हो। तर छिमेकमा यस्तो घटनाको प्रभाव राम्रो हुँदैन। बोल्दा बोल्दै ऊ भुसुक्कै निदाई। हर्के दाईको कुरा बुझेर राम्रो लाग्दैन हर्के दाईप्रति, तर अर्को पक्षमा दया जागेन। रिटायर भएपछि उसले गाडी किन्यो, गाडी बेच्यो। दुःख बिमार अभर पर्दा कसैलाई गाडी चढाएन। उसको थुप्रै अचाहिँदा अहमहरूले उसलाई एक्लो बनायो। उसको बोलीमा नम्रता नै थिएन। वल्लो घर पल्ला घरकाहरूले गरी खाएको उसलाई मन नपर्ने। अहिले धेरै मत्थर भएको छ। अहिले पेन्सन मात्र पाउँछ। जाने भने त्यही मात्र पनि प्रशस्त हुन्छ। तर नभएपछि कमाइका अरू स्रोत हेर्नुपर्छ। त्यसैले हर्के दाई पनि सिक्युरिटी गार्ड गर्छ। हर्के दाईमा न शिष्टता छ न नम्रता छ। उसमा सिर्फ पल्टने रवाफ छ। आज आइतबार। गोदामटारमा माइक बज्न थाल्छ। ठूलो जनसभा छ आज। बाहिरदेखि श्रमिक नेताहरूको उपस्थिति हुनेछ। धेरै चिया कमानका मजदुरहरू भेला हुनेछन्। भनिएको छ कुनै राजनैतिक पार्टीको सहभागिता हस्तक्षेप हुने छैन। आजको महाश्रमिक भेला चिया कमान, मालिक वर्ग र मजदुर वर्गका आपसी समस्या समाधान, वर्तमान समयमा मजदुर श्रमिक वर्गको रोजीरोटीको प्रश्न, मालिक वर्गको श्रमिक वर्गप्रति हेपाई, लापरवाही, कम्पनीबाट पाउनुपर्ने विशेष श्रम अधिकारदेखि श्रमिकहरू वञ्चित हुन परेका आदि विषयहरू लिएर राखिएको डाकिएको श्रमिक महासभा। आजको सभाको चिया खाजाको खर्च पूरा गर्नका लागि सबैको तलबदेखि 100 रुपियाँ काटिएको छ। विशेष विषय बिमारी खर्च र बोनस पनि रहेको छ। बिहान 9 बजेतिर धर्मराज र जसबहादुर आइपुग्छ घरमा। दुवैलाई बैठक कोठामा बसाएर उनीहरूलाई समय दिँदै सोध्छु, जसजी विशेष काम केही थियो कि? मिटिङ 10 बजेदेखि होइन? आजको वक्तामा तपाईँ र धर्म भाइ पनि रहेको लिस्टमा देखेँ हिजो। हामी मात्रै होइनौँ, आजको प्रमुख वक्तामा तपाईँ पनि एक हुनुहुन्छ। तपाईँको भाषण नै कुनै पनि मिटिङको इम्पोर्टेन्ट भाषण हुन्छ। महिनौ दिन चर्चा परिचर्चा भइरहन्छ तपाईँको सारगर्भित भाषणको। तपाईँको भाषणले धेरै तथ्यहरूको ठोस जानकारी दिन्छ। कुरा उछिनेर बिचैमा बोल्छु, हुँदैन जसजी, हुँदैन। अब मैले भाषण गर्नु हुँदैन, हुँदै हुँदैन, गर्दिनँ। अह, पोहोर मैले श्रमिक आन्दोलन, श्रमिक सङ्गठन, चिया बगान मजदुर अधिनियमहरू, अधिकार, दायित्व र उपलब्धिहरू खुलस्त पार्दै श्रमिक विवाद अधिनियम आरम्भ र उद्योग विवाद अधिनियम 1947 अनि श्रमिक सङ्घ अधिनियम 1926, ट्रेड युनियन एक्ट 1960 र 1964 को संशोधन र टियु बिलदेखि अहिलेसम्म के के भयो भएन, हुनुपर्थ्यो, किन हुन सकेन, यसमा श्रमिक र मालिकहरूका भूमिका, विशेष राजनैतिक पार्टीहरूको भूमिका, हस्तक्षेप, राजनीतिकरण र labour code, industrial tribunal, national tribunal जस्ता विगत र वर्तमानका प्रसङ्गहरूबारे कुरा राख्दा जसजी त्यो रात मेरो घरमा ढुङ्गा बर्सियो, तपाईँले नभुलेको हुनुपर्छ। मलाई बिहान अफिसमा बोलाएर मेरो क्वालिफिकेसन सोध्यो साहेबले। उसले कस्तो अधेरो अनुहार बनाएर भन्यो, तिमी यो कमानको चौकीदार मात्रै हौ, नेतागिरी गर्छौ भने काम छोडेर गर। मैले उसको मिसन बुझेँ त्यसबेला, मेरो एक्सन रियाक्सन पनि बुझ्यो होला त्यो बेला उसले। यो वर्षदेखि मेरो पालो हो मान्छे हुने, मलाई दिएन। मैले साहेबलाई लिखित रूपमा दिएको थिएँ, मलाई फिल्डमा होइन अफिसमा दिनुपर्छ भन्ने माग राखेको थिएँ। खोइ त्यो पनि भएन। मेरो पारू कमानमै बिमार हुँदा गाडी दिएन, मैले काखमा राखेर ट्र्याक्टरमा घर ल्याउनु पर्यो। अब आफै सम्झनुहोस्, बुझ्नुहोस्, हामी चेतनशील र सचेत मानिसहरू हौँ। यो कमानमा विगतलाई छोडौँ। यो डिजिटल भारत भनिने समयमा त कमाने मजदुरको अवस्था यस्तो छ भने भविष्य कस्तो होला? न समयमा खर्च दिन्छ, न रासिन दिन्छ, न घर बनाइदिन्छ, घर भत्किन्छ, मर्मतसम्म गरिदिँदैन। न पानीको व्यवस्था छ, न डाक्टर, न नर्स छ कमानमा। दुःख बिमारमा गाडीको व्यवस्था छैन, बिमारी खर्चको प्रबन्ध छैन, दसैँ मुखैमा आइपुग्छ। बोनसमा बार्गेनिङ हुन्छ, मालिक पक्ष र श्रमिक पक्षको 10 पल्ट मिटिङ हुन्छ, कुरै मिल्दैन, मालिकले पत्तै दिँदैन। बल्ल तल्ल 15-20% भनेर बोनस पास हुन्छ, त्यो समेत किस्तीमा दिन्छ, त्यसमा पनि राजनीतिकरण नै हुन्छ। राजनीतिले यसरी पगरी गुज्छ। अर्को इम्पोर्टेन्ट कुरा, हामी बसेको घरबारीको जग्गाको पर्चापट्टा भइसक्यो, आजै भोलि नै दिइहाल्छ, अब पाइहाल्छ भन्ने भ्रम हामीमा फैलाउँछ र केमा प्रयोग गर्छ, अनि त्यो मुद्दा पनि त्यत्तिकै मेटिन्छ। कमानमा चियाका गाछहरू बुढो भइसक्यो, हाम्रो बाजे बराजुको उमेरको छ, अनि यो 100 वर्ष पुरानो गाछबाट एक नम्बर क्वालिटीको चिया खोज्छ, उत्पादन कम भएर नोक्सान भयो भन्छ। यसको लागि त कम्पनीले रिप्लेसमेन्टको योजना गर्नु पर्यो। चियाका नयाँ बिरुवाहरूको, मलको, पानीको, सियालका लागि रुखका बिरुवाहरूको प्रबन्ध गर्नु पर्यो। कमानमा पीएफ र ग्रेजुएटीको व्यवस्था अन्यलमा छ। जिन्दगीभरि घाम पानीमा सडेर डढेर गलेर जिन्दगी रोगग्रस्त बुढो बन्छ। जिन्दगीभरि कमानमा खुन पसिना बगाएको हातमा कति पर्छ थाहै छ तपाईहरूलाई। आजको यस्तो महँगो समयमा रोजीरोटी हेरौँ त। काम गर्दा गर्दै कमानमा कोही मजदुर मरिहाल्यो भने ऊ त्यत्तिकै मर्छ, मालिकलाई सरोकारै हुँदैन। हामीले हप्तामा पाउने खर्च त बजारमा भारी बोक्ने नामले कुलीले मौका पारेर एकै दिनमा कमाउँछ। भनेपछि हामी कमानेहरू बजारको नामले भारीवाल कुलीभन्दा तलका रहेछौँ भनेर बुझ्नुपर्ने रहेछ कि कसो धर्म भाइ? कमानमा प्रजातान्त्रिक औद्योगिकरण अधिनियम 1952, प्रोभिडेन्ट एक्ट 1976 र PG payment of gratuity act 1972 र 1978 कुराहरू कसैले थाहा गर्दैनन्। अहिले घरि धेरै नियमहरूमा परिवर्तन संशोधन गरिएका होलान्, के कसो छ कसैलाई थाहा छैन, चासो पनि छैन। कुनै ठाउँमा काम गरेपछि त आफ्नो हक र अधिकारबारे पनि थाहा हुनु पर्यो, छैन। बिहान 7 बजे साइरन बजेर छिटो कमानमा पुग निस्की भन्छ। घाँटीमा भात बोकेर कमानमा गयो। 4 बजे लखतरान।
हैरान थकित शरीर लिएर घरमा आइपुग्यो। पकायो, खायो, सुत्यो। अनि कतिबेला कसले राजनीतिक आगो फुक्छ, बाल्छ, त्यहाँबाट बासभूमि, माटो, अस्तित्व, अस्मिता, स्वदेशी, विदेशी जस्ता बतासे बिगुल फुक्छ अनि हामीलाई त्यसमा हुत्याउँछ। अनि सुझो न बुझो, होहोरीमा जुलुस हिँड्यो, नारा करायो, माछा माछा भ्यागुता, जुन जोगी आउँछ कानी चिरेको। हामी कमाने मजदुर जस्तो अभागी दुखिया त लाग्छ कोही छैन, हुँदैन दुनियाँमा। धर्मराज भाइ, जसजी, मलाई कहिलेकाहीँ यस्तो लाग्छ यो कमान लाटागाडाहरू अति अशिक्षितहरू बस्ने ठाउँ हो। तपाईँ हामी जस्ता सोच्ने, बुझ्ने, जिउन चाहनेहरूका लागि उपयुक्त ठाउँ होइन। जसजी, धर्मराज भाइ, अचेल मनले भन्दैछ यो कमानदेखि चाँडोभन्दा चाँडो निस्कनुपर्छ समयमै। पाइन मात्र गएको होइन, तर सम्पूर्ण आफू नै खिया परेको भुत्ते खुकुरी जस्तो भइसक्यो यो कमान, उदाउँदा पनि काम नलाग्ने जस्तो। अब हामीले सकेसम्म छट्टै हाम्रा छोराछोरीहरूलाई कमानदेखि निकाल्नुपर्छ यहाँको वातावरण र परिस्थितिदेखि। बुझ्नुभयो जसजी, धर्म भाइ, यी मालिक भनाउँदाहरूले हामीले पत्तै नपाई हामीहरूलाई अर्काका हातमा ढुक्दै बेच्छन् र हामी अर्को बिहान उठ्दा अचानक अर्कै मालिकका मजदुरहरू बनिसकेका हुन्छौँ। यस्ता सोच राखी राजनीतिदेखि माथि उठेर बोल्नुहोस्, काम गर्नुहोस्। घडी हेर्छु र भन्छु, हुन्छ, 10 बजेपछि मिटिङ छ, 9 बज्यो, तपाईँहरू जाँदै गर्नुहोस्, म टाइममा नै आइपुग्छु। धर्मराज र जसजी मिटिङतिर लाग्छन्। गोदाम टारमा माइक बजिरहेको छ। कमानका मजदुर, श्रमिक दाजुभाइहरू, दिदीबहिनीहरू गइरहेका छन्। तयार भएर बाहिर निस्किन्छु। आकाश हेर्छु एकपल्ट, धुम्म धुम्म जस्तो छ। कता कता बादल देखिन्छ। घाम लागेको छैन, तर भन्न सकिँदैन, अचानक पानी पर्न सक्छ भरे। बाहिरदेखि भन्छु उसलाई, त्यो छाता देऊ देऊ, भरे पानी पर्यो भने बिजोक हुन्छ। उनी सरप्राइज हाँसो हाँस्दै मलाई नयाँ छाता दिन्छन्। ल, यो पनि हराइहाल्नुहोस्, तर यो छाता पनि हराउनु भयो भने पुरानै छाता टालेर चलाउनुपर्छ नि। उनी घरकी सुदक्ष कडा वित्त व्यवस्थापक आमा भुल्छिन्। त्यहाँ मञ्चमा राखेर खदा र ब्याज लगाइदियो भन्दैमा बुद्धिजीवी भएर भाषण छाट्ला नि। पोहोर भाषण गर्दा छानामा बर्सेको ढुङ्गा सम्झिँदै जानुहोला। बाबुले तपाईँलाई मिटिङ नपठाउनु भन्दै हुनुहुन्थ्यो, आमा पनि डराउँदै हुनुहुन्थ्यो। मिटिङमा एकछिन बसेर आइहाल्नुहोस् है घरमा। उनको कुरा गम्दै मिटिङतिर लाग्छु। एक दुई वक्ताले वक्तव्य राखिसकेका छन्। म पुग्न साथ मलाई सिधै मञ्चमा पुर्याउँछन् र माला पहिराउँछन्। अनि अचानक उद्घोषकले आजका आकर्षक वक्ताको रूपमा अघि आएर आफ्नो सारगर्भित वक्तव्य राखिदिने आग्रह गर्छन्। आजको जनसभामा श्रमिक मजदुर भेला विराटै छ। राजनीतिज्ञहरू मौन रूपमा छासमिस भइसकेकै छन्। म घडी हेर्छु र 5-7 मिनट आफ्नो सरल संक्षिप्त वक्तव्य राख्छु र एक क्षण बसेर मञ्चदेखि निस्केर अर्कै बाटो भएर घरतिरै लाग्छु। उनलाई छाता दिँदै भन्छु, लौ छाता, उठ्नु परेन। छाता लिएर बोलिन्, नयाँ छाता कतै कतै जाँदा युज गर्नुहोस्, कमानमा जाँदा पुरानै छाता लाँदा हुन्छ। नानीहरू दुवै नदेख्दा सोध्छु, खोइ नानीहरू? उनले चिया दिँदै भनिन्, बाबु आउनुभएको थियो, कुखुरा र एक दर्जन अन्डा पठाइदिनु भएको छ आमाले। बाबुलाई आज बस्नुहोस् भनेको मान्नु भएन। भोलिदेखि नानीहरूको समर भेकेसन रहेछ, दुवैलाई लिएर जानुभयो बाबुले। नानीहरू पनि बुरुक बुरुक भएर गयो बाजेसित। अलिक दिन उतै बस्छ रे, म आफै लिएर आउँछु भन्नुभएको छ। बीचमा लिन नआउनु भन्नुभएको छ। यो कुखुरा हामी दुईजनाले खानु रे, फेरि आउँदा अर्को ल्याइदिउँला भन्नुभएको छ। बाबुलाई नानीहरू नलानुस् भन्नै सकिन। आमाले पनि नलिई नआउनु भनी पठाउनु भएको रहेछ। घर एक प्रकारको शून्यतामा डुबेको छ। चिया पिउन्जेल ऊ नजिक बसिरहे। उसलाई के भएको नि, मेरो कपमा बाँचेको अलिकति चिया पिएर भनी, होसियार, सहँदैनौ र मान्दैनौ भन्ने नारा लगाउँदै थिए। झगडा भएन? तपाईँलाई नबोल्नुहोस् भनेको भाषण गरिहाल्नु भयो नि। कुरा नबुझी बोलेको राम्रो होइन। अचानक माइक्रोफोनमा अगाडि बोलाउनु भयो, तर 5-7 मिनटभन्दा अधिक बोलिन। यति नै कुरा राखे। हामी कमानमा काम गर्नेहरूलाई 1 किलो तर राम्रो चिया रङ्ग दिनुहोस्। त्यो रङ्गै नआउने लास्ट क्वालिटीको भोसऱ्याङ चिया रङ्ग 250 ग्राम नदिनुहोस्। समयमै दाउरा दिनुहोस्। दाउरा दिन नमिले दाउराको पैसा दिनुहोस्। पानीको अति दुःख छ, पानीको व्यवस्था गरिदिनुहोस्। अनि विशेष हाम्रा कामदारी चौकीदार साथीहरूले कमानमा काम हराउँदा हाम्रा चेलीबेटीहरूलाई तत र मम भनेर नराम्रो गाली गर्ने, धम्क्याउने, कराउने, मनमानी गर्ने जस्ता व्यवहारमा सुधार ल्याउनुहोस्। दुःख बिरामीमा छुट्टी माग्दा छुट्टी दिनुहोस्। अबुझ र क्रूर नबन्नुहोस्। मर्दा मलामी र दुःख सुख आपद विपदमा काम लाग्ने त एक अर्काका हामीहरू नै हौँ, बुझ्नुहोस्। विशेष गर्मी महिनामा काम गर्दा गर्दै हाम्रा कति दाजुभाइ दिदीबहिनीहरू अचानक बिमार हुन्छन्। त्यति बेला गाडीको आपतकालीन बन्दोबस्त होस्। एक दुई मुठी काँचो चिया घरमा खानको लागि दिदीबहिनीहरूले पुर्याउँदा कामदारी चौकीदारले साहेबको प्यारो हुनका लागि तलासी नगरिदिउन्। दिदीबहिनीको शराब र आँसु लाग्छै लाग्छ त्यो दिन।
बुझ्नुहोस्। यस्तै यस्तै बोलेर सकिदिएँ। यति त बोल्नै पर्यो। बोलेपछि ऊ नबोली उठेर गई। बिस्तारै कोठाहरूमा साँझको अँध्यारो पस्न थाल्यो। नानीहरू घरमा नहुनुको रिक्तता बोधको कुन्नी कस्तो वातावरण बन्यो। आज पनि बत्ती नआउने रहेछ सोच्दै ल्याम्प बाल्दै थिएँ, बत्ती आयो। यो बत्तीको भरोसा छैन, बत्ती चाहिँ आउँदैन, बिल चाहिँ चित्तै नबुझ्ने आउँछ। ऊ केही उदास, केही मलिन देखिन्छ आज। मेरो नजिक आएर बस्दै ऊ बोली, पल्लो गाउँको ठुली र सानी फुपूको भदै रत्नमणि साहबै भनौँ न, अब धेर दिन बस्नुहुन्न रहेछ। उनी त ठुलो इन्डस्ट्रीको एमडी मालिकै हुनुहुँदो रहेछ। उनलाई भेट्न कमानका साहेबहरू पनि आएछ, गाउँकाहरू पनि उनलाई भेट्न आएछ। रत्नमणि साहेबले धेरैका नाम लिस्ट गर्नुभएको छ अरे उनको कम्पनीमा कामको लागि। अति धनी मान्छे हुनुहुँदो रहेछ। फुपूहरूकै कारण उनी यो कमान जस्तो ठाउँमा आउनु भएको रहेछ। त्यो घर यस्तो बनाउनु भएको छ अरे। त्यस्तो घर यो कमानको म्यानेजरको पनि छैन भन्दै थिए कमानमा। फुपू सुत्ने मेट्रेस मात्रै 30,000 भन्दा धेरको छ भन्ने सुनेको थिएँ। अचेल रत्नमणि र फुपूको कुरा हुन्छ कमानमा। रत्नमणि सर यति धनी मान्छे रहेछ। धनकारी मात्र होइन, मनकारी र दानकारी पनि रहेछ। धेर बात गर्नुहुन्न अरे। के सब्जेक्ट लिएर आउनु भएको छ त्यही सब्जेक्टमा मात्र अलिकति कुरा गर्नुहुन्छ अरे। अर्को कुरा, रत्नमणि सरले गाउँ समाजलाई आमा बाबु देवी शर्मा र जेठा दमाईको नाममा 1 लाख रुपियाँ डोनेसन दिनुभएछ। ब्रिटिस साहब जस्तो हुनुहुन्छ, बोल्नै धक लाग्ने, सबैको विचार सुन्नुहुन्छ र राम्रो व्यवहार गर्नुहुँदो रहेछ। दुई तले भवन बनाइदिने वचन दिनुभएको रहेछ आमा बाबुको नाममा। जमिनको लागि कमानले एनओसी पनि दिएछ। झट्टै भेटौँ हामी पनि। ठुलो मान्छे, धनी मान्छे, उनको तुलनामा हामी त केही पनि होइनौँ। काम लाग्छ, नानीहरू पढिसक्दैछन्। तपाईँ आफैको पनि राम्रो जब हुन सकेन, बाहिर जान खोज्नु हुँदैछ। यो कमानमा फ्युचर छैन। भेटौँ, भेटिहालौँ आजभोलि नै। उनी फर्कने टाइम भयो भनेको सुन्दैछु। उसको अनुहारमा अझ धेरै कुराहरू थिए। ऊ अझ केही भन्न खोजिरहेकी थिए, तर मैले उसलाई त्यहाँदेखि उता बोल्न दिएन। ऊ र म नजिकैको चेयरहरूमा बसेका छौँ अहिले। रत्नमणिप्रति उसको अधिक जिज्ञासा र केही आस्थाबारे संक्षिप्तमा स्पष्ट पार्न खोज्दै म भन्छु, सुन, तिमी जति जान्दछौ रत्नमणिलाई उति म जान्दछु। रत्नमणि र म सके एकै दावले हुन सक्छौँ वा हुन सक्छ ऊ मभन्दा 2-3 वर्ष जेठो नै हो। ऊ यही गाउँको जेठा दमाईको एउटै छोरो। अहिले सानी र ठुली फुपू जुन घरमा हुनुहुन्छ ऊ जन्मेको घरै त्यही हो। रत्नमणिको बाबुलाई जेठा दमाई भन्थे गाउँका बाबु बाजेहरू। दमाई भन्दा किञ्चित रिसाउनुहुन्थ्यो उहाँ, तर अहिले चाहिँ दमाईहरू दमाई दर्जी भन्दा अलिक हेपेर बोलेका बुझ्छन्। तर म सोध्छु, यसमा उनीहरूले मन साँगुरो पार्ने कामै देख्दिन। इतिहास हेर्दा दमाईहरू दर्जी होइनन्, दर्जी वा लुगा सिउने जो कोही पनि हुन सक्छ। तर त्यस बेला मलाई थाहा छ जेठा दमाईले कोट पेन्ट कमिज राम्रो सिलाउँछ भन्थे। ब्रिटिस साहेबहरूले उनलाई कोठीमा लुगा सिउन राखेका थिए। उनलाई दमाई मास्टर पनि भन्थे। साहेबका संसर्गमा रहेर हुन सक्छ उसको रहनसहन बोलीचाली हिँडाई साहेबी ढाँचाकै थियो। साहेबहरूसित उनी अङ्ग्रेजीमा नै कुरा गर्थे। उनी साहेबहरू जस्तै कोट पेन्ट जुत्ता लगाउँथे। जेठा दमाई उधुम राम्रो भायोलिन वादक पनि थिएछन्। तर जेठा दमाईको बाबुले लुगा सिलाएको हामीलाई थाहा छैन। तर उनकी श्रीमती बढेमा चाहिँ बाहुनी भनेको थाहा छ। अलिक झमेला भयो भनेको कुरा सुन्थ्यौँ। तर जेठा दमाई साहेबहरूका प्यारो भएका कारण उसलाई केही गर्नै सकेन कसैले। तर अति दुःखदायी कुरा, एकै दिन बिमारले उनकी श्रीमती बडेमा अचानक मरिन्। त्यति बेला म यस्तै 7-8 वर्षको थिएँ। उनी क्लास 2 मा थिए। मेरो आँखामा अझै पनि झलझली छ। बडा र रत्नमणिको आलाप र विलापले सबैलाई रुवाएको थियो। बडेमालाई फुल चढाउन कमानका साहेबहरू पनि आएका थिए। कमानले गाडी दिएको थियो। मलामीहरूलाई चिया खाजाको व्यवस्था साहेबहरूले गरेका थिए। बडेमा मरेपछि रत्नमणि स्कुल जानै मानेन, जाँदै गएन, बाबुसँग सँगै हिँडे। अरू थुप्रै कुरा छ दुःखको, तर छोडौँ ती सबै अहिलेलाई। तर कोठीका बेरा बावर्ची भन्थे, अङ्ग्रेज साहबको बर्थडेमा दमाई बडाले भोइलिन बजाएर चकित मात्र होइन, बर्थडे पार्टीमै रौनक ल्याउँथे रे। त्यसबेला ब्रिटिस मेम साहबले भन्नुभएको थिएछ, मास्टर, तिम्रो रत्नमणिलाई पढाउने र उसको लाइफ मेरो जिम्मा, तिमी चिन्ता मान्नु पर्दैन। अर्को वर्ष हामी यहाँबाट फर्कँदैछौँ, रत्नमणिलाई लगेर जानेछौँ। यसै कारण मेरो ईश्वरप्रतिको आस्था र विश्वास टुट्छ र नास्तिकतावादको मार्ग खोज्न मन लाग्छ। दैवको लाठी उनैमाथि भनेको जस्तो। त्यो वर्ष बित्दा नबित्दै जेठा दमाई बडा अचानक खस्नुभयो। रत्नमणि अति एक्लो मात्र होइन, टुरो पनि भए। ती दुई फुपूहरूले अति माया गरेर राखे रत्नमणिलाई। रत्नमणि ती फुपूहरूको मुटुकै टुक्रा थिए। त्यही साल हुनुपर्छ साहेब र मेम विदेश फर्कँदा रत्नमणिलाई साथै नै लिएर गए। ती फुपूहरू रोएर सुर्ताले बिमार भए।
रत्नमणिका लुगाहरू बोकेर हिँड्थे। रत्नमणि र म गाउँले साथी मात्र होइन, एकै स्कुल पढेका साथीहरू हौँ। रत्नले भुले होलान् अहिले मलाई, तर मैले भने भुलेको छैन। उनले पनि नभुल्नुपर्ने जहाँसम्म मलाई लाग्छ। रत्नमणि भारतमा पढेनन्, कारण ती साहेब भारतका थिएनन्, ब्रिटिस थिए। उनीहरू यहाँदेखि गएपछि फेरि फर्किएनन्। बडाको भोइलियन अझै छ फुपूसित, अति जतनसाथ राखेका छन्। त्यो भोइलियनमा फुपूले सायदै आफ्ना दाजुलाई देख्छिन् र भाइटिकामा फुपू दुवैले भाइलिनमा टीका लगाउँछन्। तर अचम्म मान्नुपर्ने कुरा के छ भने बडाले ती ब्रिटिस साहेब बाहेक अरू कसैका लुगा सिलाएनन् गाउँमा। रत्नमणिलाई यति मात्र थाहा हुनुपर्छ, म दमाई हुँ र म नेपाली बाबुको छोरो हुँ, म इन्डियन हुँ। अरू उस्तो थाहा नहोला। तर रत्नमणि आउँदा दुवै फुपूहरूका खुट्टा समातेर निधारले ढोगेछन्। हेर त, यो पनि ठुलो लेसन मात्र होइन, धेरै कुरा हो, अर्कै कुरा हो। रत्नमणि दमाई हाम्रो यस गाउँको जातिको गरिमा, शान, मान र नमुना हुन्। त्यसै कवि देवकोटाले मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेका थिएनन्। कुरा क्लियर भयो होला। अब रत्नमणिबारे। रत्नमणि जस्तो भदै पाउनु फुपूहरूको पनि अहोभाग्य हो। तर उनी भित्रको खुबी। रत्नमणिले गाउँ भुलेनन्, आफू जन्मेको हेरिटेज होम बिर्सिएनन्, बाबुका दुईजना बहिनी उनका फुपूहरू पटक्कै बिर्सिएनन्। उनी एक करोडौंपति उद्योगपतिको रूपमा गाउँमा आएका छन्। तर रत्नमणिको बिहे भएको छैन। तर उनको मन सोच हेर न, फुपूहरूले अब झट्टै बिहे गर्नुपर्छ भन्दा मेरी आमा जुन जातकी नेपाली थिइन् म त्यही जातको बिहे गर्छु, नत्र मेरो बिहा हुन सक्दैन भनेछन्। र म रत्नमणिलाई भेट्न जानै पर्छ, जान्छु, ढिलो पनि भइसक्यो, मलाई याद छ। प्रसङ्गवश स्कुल टाइमको कुरा पनि झिक्न सकिएला, तर अहिले नै दुःख देखाएर सहायता र नोकरीको हात फैलाउन सकिने कुरा होइन यो। सुन्यौ, जिन्दगी यस्तै हो, समयले कसलाई कहाँ उड्याएर माथि कहाँ कहाँ पुर्याउँछ। समयले यी हामी जस्ता दुखियालाई यहीँ पछारिएर दुःख र कष्ट भोगिरहेको हेर्न चाहन्छ। उफ, यो समय पनि बुझ्दै नबुझिँदो छ, हामीप्रति क्रूर र निर्दयी जस्तो छ। हेर, रत्नमणि गाउँकै र फुपूहरूकै मायाले गाउँमै हुँदो हो त उनको अवस्था के हुने थियो। त्याग्नुपर्छ धेरै थोक। मेरो कुरा सुनेर ऊ छक्क परी। उसले मेरो कुरालाई कसरी लिई बुझी उस्तो बुझ्न सकिन, तर उसले मलाई माया गरे जस्तो गर्दै नम्र भावमा भनी, म बुझ्छु पहिला, र भोलि पर्सितिरै बिहानको टाइममा फ्रेस मुड पनि हुन्छ, भेट्न जाउँ दुवैजना। म फुपूसित कुरा मिलाउँछु। हुनसक्छ ईश्वरीय कृपाले हामीलाई पनि यो कमानी जीवनबाट मुक्त गराउने भाग्यविधाता रत्नमणि सर नै हुन सक्छ कि के ठेकान। म ईश्वरलाई प्रार्थना गर्छु अझै र पानी चढाउँछु। तपाईँले रत्नमणि सरसित दुःखको कुरा नझिक्नुहोस्। के गर्नुपर्छ फुपूको माध्यमबाट म कुरा मिलाउँछु। फुपूले मलाई माया गर्नुहुन्छ। फेरि बिहान हुन्छ, तर आजको बिहान हिजो अस्ति जस्तो बिहान छैन। फेरि साइरन बज्छ कमानमा, तर कोही कुनै निस्केनन्। 1.5 महिना भइसकेको छ रासिन खर्च नदिएको, र पनि मजदुरहरू काम गरिरहेकै छन्। हल्ला गरिन्छ, हल्ला सुनिन्छ। अब के खाएर काम गर्ने? कोठीमा साहबहरूलाई घेराउ गर्ने, साहबहरूलाई कमान छोडेर जान नदिने, जबसम्म रासन खर्च दिँदैनन्। गोदामदेखि चिया बाहिर लान नदिने। यसरी नै आजको दिन उदास, अन्यलग्रस्त, फिक्का रूपमा बित्यो, सकियो। आज बिहान तर साइरन बजेन। कमानका सबै 7 बजे कोठी र गोदाममा भेला भएका छन्, तर साहेबहरू कुनै छैनन् कोठीमा। पत्तै नपाई राति नै साहेबहरू भागेछन्। भेला भएको भिडले कोठीका बेरा चौकीदार घेरेर सोध्छ। बेलुकी कोठीका बेरा र चौकीदारलाई छोडिएछन् र साहेबहरू राति भागेछन्। र पनि भेला भएको भिडले एकपल्ट कोठी र गोदाम अघि उभिएर आफ्नो हक र अधिकारको नारा लगाइरहेछ, कराइरहेछ, उफ्रिरहेछ। भिडका भिड श्रमिकहरू फर्किन थाल्छन्। के गर्ने अब? कोठी गोदाममा ताला लागेको छ। तर यस्तो स्थिति यसपल्ट मात्र होइन। फेरि पोस्टर टाल्न थालिन्छ। प्यारापेट भित्ता जहाँ तहीँ लेखिएको छ, भोलिदेखि अनिश्चितकालीन बन्द। बन्दमा कुनै छुट दिइने छैन। मरौ र बिमारीका लागि मात्र गाडी चल्नेछ। अस्पताल र दबाई दोकान मात्र खुल्ला रहनेछ। अनि सबै थोक सम्पूर्ण बन्द, बन्द, बन्द। ऊ कुनै गहिरो पीडाले छटपटिए झैँ छटपटिँदै बोल्छे, होइन, हुँदैन, अब केही न केही उपाय सोच्नै पर्छ। यो कमानमा कुल्ली र चौकीदारी गरेर हुँदैन। मैले एचएस राम्रो मार्क्स लिएर पास गरेकी छु। तपाईँ त्यसै बिए राम्रो क्लास पास गर्नुभएको छ। उमेर पनि 40 क्रस भएको छैन। अब भरे बेलुकै होइन, बिहान फ्रेस मुडमा भेट्नै पर्छ रत्नमणि सरलाई। ढिलो गर्नु हुँदैन, उपाय छैन, विकल्प उनै मात्र हुन् अब। मैले उसका औँलाका नङहरूमा ठाउँ ठाउँमा अलिकति रहेको नेल पोलिस हेर्दै मायालु भावमा भने, अलिक राम्रो नेल पोलिस लगाउन, यो अति सस्तो भएरै उक्किहालेको हो। हो नि हजुर, राम्रो नेल पोलिसको दाम 100-150 पर्छ। त्यो लाउन थाले भने दिनभरिको एक दिनको रोजै जान्छ। त्यो सपना नसोचौँ, अहिले लिमिटेडमा चल्नुपर्छ, समय आउला, हेरौँ। अचानक ऊ तयार भई।
त्यो एक दर्जन अन्डा ब्यागमा हाली बाहिर देखिएको निराकार उज्यालोलाई हात जोडी र घरदेखि निस्किए। ऊ गएपछि मनमा धेरै कुराहरू सोचे, सम्झिए, विचार र कल्पनामा उडे फर्किए। अब कमान छोड्नै पर्छ, भविष्य अन्धकार छ यहाँ। उसले कमसेकम 10-15 हजारको काम पाउन सक्छ, म 20-25 हजारको काम पाउन सकुला। जे होस्, हाम्रो कमानको अवस्था थाहा गरे होलान् रत्नमणि साहेबले। अहिले साथी सम्बोधन गर्न नमिल्ला, अब त भुले पनि होलान् उनले। अब गाउँलेको हैसियतले पनि अलिकति बाल्यकाल र स्कुल प्रसङ्ग कोट्याएर बिन्तीभाव गर्नै पर्छ, मर्यादा बचाएर। उनीहरूले मात्र बुझ्छन् हामीलाई। हाम्रो लागि उनी भनेको विशाल समुद्र, हामी थोपा पानी थोपा। गएको केही बेरमा नै ऊ आइपुगी र थचक्क बसिरही। हतार हतार मैले 2 कप चिया लिएर आएँ। चिया उसलाई दिँदै उसको नजिकै बसेँ अनि उसले थाहा नपाउने गरी उसको अनुहारमा हेरेँ। उसको अनुहार यस्तो खुसी देखिएन। मैले चिया पिउँदै अचानक जस्तो जान्न चाहेँ, के भयो पारु, फर्केर आइपो हाल्यौ? उसले बिस्तारै 2-4 घुट्की चिया पिए। केही बेरमा पछि मात्रै लामो सास लिएर बोली, रत्नमणि सर त अस्तिको दिनै फर्कनु भएछ नि। पारुको सुन्दर अनुहार फुङ्ग उडेको, मायालाग्दो, दयनीय देखे। उसको आवाजमा असीम नैराश्य थियो। लाग्थ्यो उसको कल्पनात्मक योजनाको संसार अचानक धराशायी भएको थियो। म उसलाई उत्साहित गर्नका लागि केही भन्न खोज्दै थिएँ, तर मलाई मेरो आवाज अचानक अवरुद्ध भए जस्तो लाग्यो। पारु, केही क्षणहरू बितेर गए, तर चाहेर पनि मैले अरू केही भन्नै सकिरहेको थिएन। उसले मलाई करुण दृष्टिले हेरी। मलाई लाग्यो उसले पनि मेरो अनुहार फुङ्ग उडेको मायालाग्दो दयनीय देखियोले, मैले उसको देखे जस्तो। कथा कमाने जीवन तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, लेकमाथि कोहो कोहो फेदीमा झिमझिम के हो? र यसको सही उत्तर हो आँखा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, जाडो भए एउटै डल्लो, गर्मीमा बन्ने पानी, यो चिज खाए बन्छ बलवान नानी के हो? प्रश्न एकपटक फेरि, जाडो भए एउटै डल्लो, गर्मीले बन्ने पानी, यो चिज खाए बन्छ बलवान नानी के हो? र यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। दिनेश लामाज्यू लेख्नुहुन्छ नाइस कथा दाई। त्यसैगरी युजर सिबीज्यू लेख्नुहुन्छ नमस्कार दाजु हजुर। त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ both story are very nice, thank you so much Jamin sir. त्यसैगरी GB8848ज्यू लेख्नुहुन्छ नाइस स्टोरी। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ नाइस कथा दाजु। अर्जुन विशीज्यू लेख्नुहुन्छ hi sir, good evening, stories are interesting and funny, thank you so much for telling sir भन्नुहुन्छ, धन्यवाद। नेपाली गेमर्सज्यू लेख्नुहुन्छ दादा भैरव अर्याल मेरो मनपर्ने नेपाली निबन्धकार हुन्, उनको निबन्ध जय भुँडी मलाई एकदमै मनपर्छ। भैरव अर्यालका हाँस्यव्यङ्ग्य ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद। Always watching and listening you from Dhangadhi Sudurpashchim Nepal भन्नुहुन्छ, धन्यवाद। मनिष बोहराज्यू लेख्नुहुन्छ नाइस स्टोरी दादा, I am Manish Bohara, I am from Kailali Dhangadhi and I am your big fan दादा भन्नुहुन्छ, धन्यवाद। महेन्द्र रावतज्यू लेख्नुहुन्छ nice story sir, I am from Salyan, हजुरले वाचन गरेको कथा सधैँ सुन्ने गर्छु सर, हाल युएईमा छु भन्नुहुन्छ, धन्यवाद। युजर वाइवाईज्यू लेख्नुहुन्छ मेरो नाम रोशन बराल हो, एउटा साउट आउट पाउन भोलिको कथामा भन्नुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद छ रोशन बरालज्यू कमेन्टको लागि र सम्पूर्ण कमेन्ट गरिदिनु हुने दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी कमेन्ट गरेर, सेयर गरेर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मेरो यो कथा वाचन यात्रालाई सार्थक तुल्याउनका लागि हार्दिक अनुरोध गर्दै आजको लागि यो कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।